मलाई चाहिँ नि सत्य कुरा अनि मनमा लागेको कुरा चाहिँ बोल्न मनपर्छ, त्यही भएर यो भिडियो लिएर आएको। तपाईँहरूले प्लिज नेगेटिभली नलिनुहोस् होला। के भन्नु चाहेँ भनेदेखिलाई चाहिँ नि, भारतको नागरिक भएको हैसियतले है, यति त मेरो हक छ जस्तो लाग्यो, मैले यो बोल्नु चाहिँ पाउँछु जस्तो लाग्यो। प्लिज कसैले नेगेटिभली चाहिँ नलिनुहोस् होला है। अनि 2025 सिद्धियो, अलमोस्ट सक्यो, अहिले अक्टोबर चल्दैछ अनि 2026मा हामी एन्टर गर्दैछौँ। र सिधै भन्नुपर्दा भोटको समय हो, भोट आउँदैछ है। अनि म नागरिक भएको हैसियतले म कसैलाई भन्दिनँ, सिम्पेथी गेन गर्दिनँ कि मेरोमा घर छैन है, मेरोमा जग्गा छैन, मेरोमा जमिन छैन, म दुःखमा छु है, मेरो घरमा रोड आएको छैन, म केही भन्दिनँ है, मलाई त्यो केही भन्नु छैन। तर म यति भन्छु कि मेरो घरमा चाहिँ नि 10-11 जना छ भोट लगाउने, सिधै भनेको मैले, 10-11 जना छ मेरो घरमा भोट लगाउने। अनि भोटको टाइममा चाहिँ नि एउटा भोट पनि यति साह्रो इम्पोर्टेन्ट हुन्छ कि मान्छेहरू नि अलिक ठुलो ठालो मान्छेले फोन गरी गरी बोलाउँछ है, कहाँ कहाँ छ भने पनि टिकट काटी काटी बोलाउँछ होइन, टिकट काटिदिन्छु आऊ भन्छ, अनि जाने खर्च पनि दिन्छु भन्छ हो, आउने खर्च पनि दिन्छु भन्छ एउटा भोटको लागि। अनि म यो कुरा किन भन्दैछु भनेदेखिलाई चाहिँ एउटा भोटको लागि मान्छेहरूले मरिहत्ते गर्छ भनेदेखिलाई चाहिँ नि मेरो घरमा चाहिँ 11 जना जस्तो छ है भोट लगाउने योपालि चाहिँ हो। अनि प्लिज भोट आउने टाइममा चाहिँ आएर कसैले पनि, के भन्छ, हेल्प नमागिदिनुहोस् होला है, कसैले पनि फकाउने कोसिस नगरिदिनुहोस् होला। किनभनेदेखिलाई चाहिँ नि मैले 3 वर्ष जस्तो भयो, 3 वर्ष भयो मैले स्यालेरी चाहिँ सिक्किमको खाएको हो, मैले सिक्किमको स्यालेरी खाइरहेको छु। अब यसको मतलब सिक्किममै भोट हाल्छु भन्ने चाहिँ होइन नि, तर पनि यहाँदेखिको उपरान्त चाहिँ मैले के भन्नु चाहेको तपाईँहरू स्पष्ट भइसक्नु भइसक्यो होला हो। अन्त त्यही भएर चाहिँ भोटको टाइममा आएर जसलाई चाहिँ म चिन्दै पनि चिन्दिनँ, जतिजनाले पनि भोटमा उठ्छु भनेर सोच्दै हुनुहुन्छ भनेदेखिलाई बरु अहिलेदेखि नै फकाउनुहोस् भन्छु म चाहिँ। अहिलेदेखि नै के दिनुपर्ने छ, कसो दिनुपर्ने छ, कता के गर्नुपर्ने छ गर्दै गर्नुहोस्। भोटको टाइमसम्ममा चाहिँ पर्फेक्ट भइसक्छ। तर भोटको लास्ट लास्ट, भोट आउने अन्तिम अन्तिममा चाहिँ कोही पनि आएर चाहिँ हामीलाई चाहिँ नि फकाउने कोसिस चाहिँ नगर्नुहोस् ल। यो चाहिँ सत्य, अब यो चाहिँ सालौँदेखिको राखेको कुरा चाहिँ मैले आज व्याख्या गरिदिएँ। धन्यवाद।